केटाहरू यहाँ एक्सिडेन्ट भएछ यार, मैले मन्दिर दर्शन गऱ्यौँ।
गऱ्यौ, रमाइलो भयो भने यस्तै भयो। मैले आँटेको सबै कुरा पुगेछ, अझै पनि पुग्दै जाओस्।
भ्यू चाहिँ बब्बाल छ है ल। यहाँ स्विमिङ पुल भयो अनि यहाँबाट पुरै यो सब चितवन।
साथीभाइ, हामी मौलाकालिका छौँ। अब हामी आइएमईको इला कम्फर्ट होटलमा गएर बस्दैछौँ।
सो हेलो एभ्रीवान गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अब हामीहरू यहाँबाट निस्किन लाग्यो चितवनबाट, अनि त्यही उताबाट म जानु परेन पोखरा, उतैबाट ड्राइभर मिलाएर है के मिलाएर अब गाडी लिएर उताबाट मान्छे आउँदैछन्। अनि आज अब जग्गा मेन जग्गाकै लागि आएको, अब फाइनल भएको छ, बैना गरेर जाने कुरा भएको छ। अब यहाँबाट हामी चेकआउट गर्न लागेको, मैले ब्याग स्याग बोकिसकेँ। अनि यहाँ टिम मेरो आफ्नै भ्लग लगाएको छु यो होइन, एकछिन एडिटिङ सिडिटिङ गरेर हालिसकेको थिएँ। साउन्ड चाहिँ अलिकति स्लो हाल्नु पऱ्यो, म्युट है। अनि अब यहाँबाट हामी चेकआउट गरेर निस्किन लागेको। त्यही हो, बेलुका चाहिँ आज बेलुकासम्म घर पुगिन्छ कि भन्ने कुरा छ। अब त्यहाँ कामहरू कति टाइम लाग्छ भन्ने कुरा, अब आउँछन् 11 बजीतिर आउँछन् भन्दै थिएँ। आएपछि त्यही हो, अब कुरा 1 घन्टा चाहिँ मिटिङै होला, त्यसपछि अनि बल्ल कहाँ जाने के गर्ने फिल्डमा जाने ओर्ने के हुन्छ। ल अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ होइन, बेलुका अब के हुन्छ यतै बस्यो भने फेरि भेटौँला यतै, न त सिधै काठमाडौँ भेटौँला। ल साथीभाइहरू, जग्गाको बैना पनि भयो। अहिले हामी यो वडा कार्यालयमा छौँ, भरतपुर महानगरपालिका 22 वडा रहेछ होइन, जग्गा बैना भयो। अनि यहाँ बाहिर चाहिँ फोटोसोटो भइरहेछ होइन, त्यहाँनिर खतरा उयो रहेछ क्या, यो के अरे कमलको फुल, यहाँ चौकी रहेछ, यो वडा कार्यालय रहेछ। त्यो आज अब त्यस्तै भइहाल्यो। भर्खर आयो, कति बज्यो अहिले? 5 बज्यो, 5। अब निस्क्यो, चेकआउट गरेर निस्क्यो भने चाहिँ आज यतै बसिन्छ, अब भोलि बेलुका मात्र काठमाडौँ हो। ल भोलि बिहान फेरि अब के हुन्छ। सो ल साथीभाइहरू सबैजनालाई हामी चाहिँ यो दर्शन गर्न, यो के मौला कालिका केबल कार, यो टिकट काउन्टर। आज हामी माथि बस्न जान्छौँ। काम भ्याइयो, जग्गासँग पाएको छैन, उहाँ दुइटै हुनुहुन्छ हाम्रो जग्गाको साउधनीहरू, उहाँ नै दुइटा। अनि अब केबल कार चढेर हामी जान्छौँ, कामसाम भ्याइयो ओर्यो, माथि मन्दिर दर्शन गर्ने, अनि माथि नै बसिन्छ होला सायद। हाम्रो ब्याग स्याग खै के के हो के के। ल साथीभाइहरू, ल हाम्रो ल
ल ल ल साथीभाइ, हामी मौलाकालिका छौँ। अब हामी आइएमईको इला कम्फर्ट होटलमा गएर बस्दैछौँ। Hello guys, keep watching us, keep watching my brother Amrit Thapa.
यो केबल कार
के
उसको चाहिँ
ल
छ ल?
We are going to Maula Kalika Mandir.
सबैजनाहरू Maula Kalika,
Yeah, Ila comfort hotel.
Hi Maula Kalika,
Hello.
Hello,
hello
हामी चाहिँ cable कारभित्र
With our
जय मौला
छौँ।
ल,
कालिका माई।
goddess Maula Kalika.
Hi hello,
यो त भ्लगमा, ऊ त भ्लगर हो नि त।
बेलुका भ्लगमा आउँछु युट्युबमा, जेले खालि भ्लगर हो।
Bless us.
युट्युबमा सबै यो सबै उसले खिचेर हाल्छ।
ल
जय मौला कालिका माई।
ल
लौ मौलाकालीमा रक्षा गर्नुहोस्। म जसरी आएको थिएँ त्यसरी काम सम्पन्न होस्।
ल,
साथीहरू एकदम मित्रता होस्, पूर्ण रूपमा सफलता होस्।
लाइफ टाइम फ्यामिलीको रूपमा अगाडि बढोस्। यो कम्पनीमा आउनु भएको छ।
आजको भेटघाटले जिन्दगीभरिको साथी भेटिएका छ, हामी खुसी लागेको छ।
We are connected to मेरो किसान as well. Hello hello, हामी आज मौलाकालिका जाँदैछौँ।
Hello hi.
ल, किप वाचिङ।
हस्
गरेको।
गरिदियो। ल हामी निस्क्यौँ सबजना माथि मन्दिरको लागि, मन्दिर जाने बाटो, वे टु टेम्पल this. हामी यही होला सायद अब। ल मेरो साथीभाइहरू, म चाहिँ इला कम्फर्ट के हो त यो इला
इला कम्फर्ट
कम्फर्ट रिसोर्टमा आइसकेँ। यो चाहिँ यहाँ हेर्नु है, बबाल छ। यहाँ हेर्नु है, यहाँबाट भ्यू, झ्याल त ओपन नहुँदो, यहाँबाट झ्याल ओपन हुँदो रहेछ। यो चाबी चाहिँदैछ यार। यो चितवनको भ्यू देखिरहेको हो कि यो पुरै बाहिरको खतरनाक छ। माथि मन्दिर छ, कुन मन्दिर हो रे दाइ? कुन मन्दिर हो रे?
मन्दिर मौला कालिका।
मौला कालिका मन्दिर हो। अब अहिले यहाँ आयौँ, काम पनि भयो, बैना सैना सबै गऱ्यौँ, दाइहरूको कुरो भयो, के के भयो कतिमा त्यो थाहा भएन। अनि अविनाश दाई, यो सबै दाईहरू एकदम लास्टै खुसी, उफ्रेका उफ्रै छन् अघिदेखि। अब त्यही हो, भोलि बिहान त जाने होला नि मन्दिर होइन? अब यो आज अब त्यही हो, रेस्ट गर्ने हो, आनन्दले सुत्ने उठ्ने त्यही हो।
भोलि बिहान।
ल है। सो हेलो एभ्री वान guys, सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज अब यो माथि मौला कालिका मन्दिर जान लागेको। अनि हिजो चाहिँ भ्लग हालिनँ होइन, किनभने थोरै थियो, खासै कतै गइएन। अनि त्यो एकैचोटि आजकै उसमा मिलाएर हालिदिन्छु म। हिजो अब काठमाडौँ गइन्छ भन्ने सोचिरहेको थिएँ नि त म, अनि काठमाडौँ गइएन। अनि त्यही भएर यता माथि मन्दिरतिर दर्शन गर्ने यता कति कुरा भयो, अनि यता आइयो नि त। अनि अब एउटैमा मिलाएर म हालिदिन्छु। आज चाहिँ पुग्छौँ होला सायद आज काठमाडौँ। माथि अब मन्दिर दर्शन गर्न जानु लागेको। यस्तो छ यहाँबाट भ्यू, यो चितवनकै केबल कार आइरहेको छ, ऊ तल, उहाँ तल छ। अनि दाईहरू तल, दाई सुनिल दाई चाहिँ कुदिरहनु भएको छ। अनि फोन आइसक्यो। ल हामीहरू हिँड्दैछौँ, अलिकति माथिसम्म हिँड्नुपर्ने रहेछ। यहाँ 5 मिनट जति हिँड्नु रहेछ, 5 मिनट जति हिँड्नु आइसक्यो जस्तो छ, धेरै नलाग्दो रहेछ। आयो ल ल हामी माथि मन्दिर आइसक्यौँ, मौला कालिका। ए यहाँबाट भ्यू यस्तो बवाल देखिँदो रहेछ।
प्रहरी दाइ सरहरूको टोली रहेछ कि प्रमुख त्यो हुनुहुन्छ होला एसपी साहबहरू। यहाँ सरपञ्च सरले
ल साथीभाइहरू, मैले चाहिँ घुमेँ एक राउन्ड, दाईहरू बल्ल जाँदै हुनुहुन्छ। यहाँ हो भित्रपट्टि मेन, राम्रो छ। जे होस् के पढ्यो के नरिवल फुटाल्नु भइसकेको छ। अब यहाँबाट निस्किने तल, अनि के हुन्छ अब खै हेरौँ, थाहै छैन, फिक्सै थाहा छैन। बवाल छ जे होस्।
मैले हेरेँ, अब ठिक छ, म पछि फोन गर्छु, अहिले अलिकति व्यस्त छु है।
ल साथीहरू, हामीहरू चाहिँ मौला कालिका मन्दिर दर्शन गऱ्यौँ।
गऱ्यौ, रमाइलो भयो भने यस्तै भयो। मैले आँटेको सबै कुरा पुगेछ, अझै पनि पुग्दै जाओस्।
ल अब हामीहरू चाहिँ फर्किँदैछौँ यहाँबाट।
सबैजना आउनु होला,
राम्रो छ।
राम्रो छ। इला के अरे इला रिसोर्टमा आउनु होला।
इला रिसोर्ट पनि आउनु होला। तिमीहरूलाई म यहाँको भ्यू देखाउँछु, अरू त्यस्तै हो। यहाँको भ्यू चाहिँ बब्बाल छ है। ल यहाँ स्विमिङ पुल भयो, अनि यहाँबाट पुरै यो सब चितवन हो, यो स्विमिङ पुल छ। यहाँबाट उता गयो भने चाहिँ सिसाफुटु सिधै तलतिर यो केबल कार गयो ल हेर्नु यहाँ होइन, केबल कार पनि गयो। यो सब चितवन देखिरह, यो बब्बालै छ। स्विमिङ पुल, स्विमिङ चाहिँ खेलिँदैन किनकि मलाई आउँदैन क्या खेल्न। राम्रो छ जे होस् जे होस् होइन, बब्बालै छ। ल अब त्यहाँबाट अब हामीहरू निस्किन्छ। अब फेरि हिजोको काम बाँकी छ। सो त्यो जग्गाको बैना गरी हिजो अलि ढिलो भएको थियो, अनि अहिले त्यो पैसा सैसा लेनदेन हुनलाई अझै वडामा जानै पर्ने बाँकी छ क्या, स्ट्याम्प हान्न चाहिँ जानुपर्ने छ। अनि अब यहाँबाट निस्केर यहाँबाट कति 20 अलिक बढी होला, 20-30 किलोमिटर उता हो। त्यही त्यो वडामा गएर स्ट्याम्प हानेर अनि कागजपत्रहरू यताउति अब चेक लेनदेन चेक दिनु पऱ्यो, एक हात देनेका एक हात लेनेका, त्यो गरेर अनि त्यसपछि हामीहरू अब त्यहाँबाट सिधै डाइरेक्ट अब निस्किन्छौँ। अब ल गाइज, ल साथीभाइहरू होइन, अब यहाँबाट बिदाई हुने बेला भइहाल्यो, निस्केको हामीहरू अब यहाँबाट। अनि त्यही हो, जग्गाको उता मन्दिर सन्दिर घुम्यो। अब जग्गाको चाहिँ हिजो चाहिँ सानो कागज मात्र भएको थियो, मेन भन्नाले एकैछिन जानुपर्ने छ क्या त्यहाँनिर। अब एक हात लेने का एक हात देने का, त्यही हो। त्यहाँ गएर जाने अनि छाप हान्नुपर्ने रहेछ हिजो, किनकि बेलुका भइसकेको थियो, कति भने 5:30 भइसकेको थियो। अब त्यहाँ चिनेको मान्छे रहेछ, त्यही भएर बोलाएर अनि कुरो गऱ्यौँ। अनि उता जग्गा दिने मान्छेहरू चाहिँ उता जग्गा धनीहरू चाहिँ हिजै जान्छु भन्नुभएको थियो क्या, त्यही भएर चाहिँ हिजो बेलुका हामीले त्यो गरेको हो। आज हामीले मात्र गएर त्यो काम गर्न मिल्ने बनाएर आएको थियौँ, तर उहाँहरू पनि बस्नुभयो। बस्न चाहिँ ठिकै छ, अब सबैजना गइन्छ होला त्यहाँ। त्यहाँ गएर त्यो जग्गा सग्गा गरेर हामीहरू अब निस्किने हो। ल ल साथीहरू, यो मौला कालीका दर्शन पनि गरियो। यहाँ हेर्नु गैँडा होइन। अनि यहीँबाट अब आज निस्किन लागेको थियो वडाको लागि। उहाँहरू चाहिँ उहाँ साउ, उहाँ साउनी जग्गा धनी, उहाँ हाम्रो मेरो किचनको चेयरम्यान थाहा छ देखा अविनाश दाई र सुनिल दाई पिसाब फेर्न गएका, फर्केर आउँदैछन् होइन। उहाँ हिँड्दै हिँड्दै हाम्रो गाडी यहाँ, हामी निस्किन लागेको अब यहाँबाट। त्यही हो, अब बेलुका अब सिधै काठमाडौँतिर जाने। अब यहाँ काम भ्याएर सिधै हामी पनि निस्किने काठमाडौँको लागि। पानी पऱ्यो, पानी छिटायो नि, आकाशमा पानी पऱ्यो।
साथीहरू भित्र जानुभएको छ, अब जाने।
भरतपुर महानगरपालिका 22 वडा कार्यालय जग्गाको यहाँ काम हुनलाई अब चाहिँ साइन हान्न आइयो। त्यति हो। यहाँ पानी त अब ढुङ्गा पनि रहेछ यार। ए मेन कुरा चाहिँ आज यहाँ पानी परिरहेछ क्या, सब बाटो भिजेर लग्ने खतरनाक। यो कमलको फुल रहेछ, माछा पनि होला सायद यहाँनिर। माछा त के हुन्थ्यो, भ्यागुता मात्र होला नि। ऊ यहाँ कमलको फुल छ। अब यहाँ काम भ्याएर अनि त्यसपछि हामीहरू अब काठमाडौँ निस्किन्छौँ होला सायद अब एकछिनमा। ए माछा पनि रहेछ यार, तर माछा पनि रहेछ मैले देखेँ यहाँ। आउँदा आउँदै फेरि बाह्रसिंह छिरेको थियौँ। मेन चाहिँ गाडीमा चार्ज थिएन क्या, अनि गाडीमा त्यहाँ माथि चार्जमा राख्यौँ अनि खाजा खान छिरेको। बिहान त्यही ब्रेकफास्ट गरेको, त्यसपछि केही खाएको थिएन। अब मैले मोमो खाएँ, दाइहरूले, मैले भेज मोमो खाएँ, दाइहरूले चिकन मोमो, त्यही चिकन विङ्स के के खानुभयो। म यहाँ माथि गाडीमा चार्ज गर्न दिएको थियौँ, त्यही चार्ज हेर्न आएको। अनि त्यसपछि निस्किने अब हामी यहाँबाट। यो फ्याक्ट्री बवाल छ क्या तर। ल अब हामी निस्किन्छौँ यहाँबाट त। ल ए गाडी चार्ज भइरह 100 पुग्यो होला क्या सायद है। हेर्छु म कति भएर रहेछ, नदेखाउँदो रहेछ। यार यहाँ एक्सिडेन्ट भएछ यार। मैले ए बाटोमा ट्राफिकले ऊ हानेछ बाइकले, ट्राफिकले हेर्दैछ। यो चाहिँ सातो बाटो ग्वार्कुको माथिको के भन्छ अरे, फ्लाइओभर हो यो चाहिँ होइन,
फ्लाइओभर, तर फ्लाइओभर यत्रो हुँदैन, ओभरपास चाहिँ हो।
यो ओभरपास थियो, यो चाहिँ ओभरपास रहेछ।
फ्लाइओभर त अलिक ठुलो।
हेर्नुहोस् खुलिसक्यो भनौँ न यो अहिले अब 95% एकदम डन। अब 5% मात्र, 5% मात्र बाँकी छ, हिँड 5% मात्र बाँकी छ यो हुनलाई। बवाल छ। अब एकैचोटि त्यो देखाएको उयो भयो होइन। म चाहिँ अब काठमाडौँ आइसकेँ अहिले चाहिँ। सुनिल दाईलाई घर छोडेर, त्यो हाम्रो मेरो किचनको चेयरम्यान अविनाश दाईहरूलाई घर छोडेर गाडी घरमै राखिदिएर अनि म अहिले आफ्नो घर जाँदै हो बाइकमा चढेर। अनि त्यही हो, अब आजलाई यति नै। सबैले साथ सपोर्ट दिनु होला। हस् त, धन्यवाद, गुड नाइट। ल।